पछिल्लो समय आत्महत्याका घटनाहरू फरक तरिकाले घटिरहेका छन्। उमेर पुगेर आफूले आफूलाई बुझेर या चाहिँ आफूले आफूलाई कुनै न कुनै समस्या या जिन्दगीदेखि विरक्त लागेर या चाहिँ समस्यासँग जुझ्न नसकेर आत्महत्या गर्नेहरूको जमातबाट एउटा फरक खालको आत्महत्याको घटना बाहिर आएको छ। 11 वर्षीय कक्षा 5 मा पढ्ने बालकले आफूले आत्महत्या गर्नुको कारण खुलाएर हिजो मात्रै आफ्नै घरमा आफ्नै कोठामा आत्महत्या गरेका छन्। के पर्यो होला त, के होला त उनीले आत्महत्या गर्नुपर्ने कारण? ललितपुर 5 माल्टा 11 वर्षीय समीर मुङमा तामाङले हिजो मात्रै आफ्नै घरमा आत्महत्या गरेका छन् र उनले एउटा सुसाइड लेटर लेखेर छोडेका छन् र त्यो लेटरमा आफू बिरामी हुँदा शिक्षकले आफूलाई माया नगरेको र कक्षामा पनि केटीहरूलाई धेरै माया गर्ने र केटाहरूलाई पिट्ने र घरमा पनि दाजु भाउजूले उनलाई माया नगरेको भन्दै उनले अब म मर्दैछु भनेर एउटा सुसाइड लेटर, एउटा आत्महत्याको चिठी लेखेर आफ्नै घरमा उनी झुन्डिएका छन्। यो अनौठो खालको घटना बाल मनोमस्तिष्कमा यस्ता खालका असरहरू कसरी पर्छ होला त? यो घटना घटिसकेपछि प्रहरीले भने स्कुलका बालक पढ्ने स्कुलका 3 जना शिक्षकलाई अनुसन्धानको लागि पक्डिएर अनुसन्धान अगाडि बढाएको छ भने र बच्चाका आफ्नै काकाले के भन्छन् त बच्चाले आत्महत्या गर्नुको कारण र सुसाइड लेटरमा लेखिएका यी कुराहरूलाई लिएर उनका काकाले कसरी यो घटनाप्रति आपत्ति जनाएका छन् या चाहिँ कसरी एउटा बच्चाले जुन 11 वर्षीय बच्चाले आफ्नो घर परिवार र शिक्षक शिक्षिकाले स्कुलमा माया नगरेको, बिरामी हुँदा पनि वास्ता नगरेको भन्दै कसरी आत्महत्या गर्न बाध्य भयो त? यो विषयलाई लिएर आफ्नै काकासँग सैघाली खबरबाट हामीले प्रत्यक्ष कुराकानी गरेका छौँ। हेर्नुहोस् आफ्नै काकाले के भनेका छन् अबको यो भिडियोमा जस्ताको तस्तै।
नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर। यो सैघाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
दर्शकवृन्द, जसरी माल्टामा बस्दै आउनुभएको 11 वर्षीय समीर लुङमाले एउटा चिठी लेख्नु भएको थियो। उहाँले चाहिँ स्कुलबाट माया पाइनँ र घरबाट पनि म बिरामी हुँदा कसैको माया पाइनँ भनेर एउटा चिठी लेखेर आत्महत्या गर्नुभएको छ। र आज त्यही विषयमा आज हामी उहाँको अङ्कलसँग कुराकानी गर्न जोडिसकेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग सानो कुराकानी पनि जोडौँ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हजुरको परिचय?
मेरो नाम बेलबहादुर लुङमा तामाङ। हजुर हजुर हजुर
बेलबहादुर लुङमा तामाङ हुनुहुन्छ होइन? हजुर चाहिँ समीर बाबुको चाहिँ काका।
अङ्कल। हजुर अङ्कल।
जसरी बाबुले चाहिँ एउटा चिठी लेख्नु भएको छ र जसरी स्कुलबाट पनि माया पाइनँ भन्नुभएको छ, घरबाट पनि माया पाएको छैन भन्नुभएको छ होइन?
हजुर हजुर।
के छ, घरबाट उहाँले माया नै नपाएको हो अथवा के छ?
होइन, घरबाट त माया पाएको छैन भनेको छैन। त्यो उनले सुसाइड नोटमा लेखेको चाहिँ दाजु भाउजूले हेला गर्छन् भनेको हो। के अरे अब उनले चाहिँ माया नपाएको भन्ने छैन, बुवा आमाको नाम कोट गरेको छैन, बुवा आमालाई त्यस्तो गुनासो गरेको छैन अरे, अहिलेसम्म थाहा छैन।
बुवा आमाबाट चाहिँ उहाँले माया पाइरहनु भएको थियो र दाजु भाउजूबाट चाहिँ माया पाएको छैन भन्नुभयो होइन?
अब
भन्नाले दाजु भाउजूसँगै बस्नुहुन्थ्यो अथवा कतिजना दाजुहरू हुनुहुन्छ?
सँगै हो, सँगै हो, दाजुभाइ त्यही दुईजना हो। अब ठुलो दाजु चाहिँ अलिकति अशक्तको भत्ता पनि खाइरहेछ। उनी अब राम्रोसँग जस्तै अरू अरू साधारण मान्छे, अरू अरू मान्छे सरह चाहिँ उनी छैनन्, अलिकति के भन्छ त्यो लाटो लाटो टाइपको छ कि, लाटो टाइपको छ।
उहाँको दाजु चाहिँ
हजुर, लाटो लाटो टाइपको, सोझो टाइपको छ, त्यस्तो हो। अब दाजुभाइमा बच्चाहरू होइन, त्यसमा चाहिँ अब कहिलेकाहीँ खेल्ने चल्ने यताउता त्यो पनि हुनसक्छ, त्यसले गर्दाखेरि मलाई माया गरेन भने पनि हुनसक्छ, त्यस्तो पनि होला सायद।
हुन त प्रायः भाउजू आइसकेपछि दाजुहरू अलिकति भिन्न पनि हुन्छन्, यो पनि हामीले देखेका छौँ होइन। जस्तो कि हजुर कहिले काहीँ जानुहुन्थ्यो होला, हजुरले निहाल्नुहुन्थ्यो होला होइन।
हजुर हजुर।
दाजु चाहिँ खासमा कस्तो स्वभावको अथवा भाइलाई माया नगर्ने टाइपकै हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो?
होइन, माया त किन नगर्नु, अहिले पनि अब मैले अब हिजो फोन गरेर सोधेको, त्यहाँ अब आफ्नो भाइ बित्दाखेरि ऊ त एकदमै टोलाएर गाउँतिर हिँडिरहेको छ अरे, अब गाउँमा टोलाएर रोएर हिँडिरहेको छ अरे। अब त्यस्तो माया नभएको भए त सायद त्यस्तो नहुने थियो होला नि त। सोझो सोझो टाइपको मान्छे होइन, मेरो भाइ छैन, अब दैनिक रूपमा अब 24 घन्टा सँगै हुने दाजुभाइ अब छुट्नु पर्दाखेरि उसलाई पनि पीडा भयो होला सायद, उसको पनि भावना त छ नि त, भावना त्यस्तो भएर हिजो चाहिँ गाउँघरतिर टोलाएर हिँडिरहेको थियो अरे, रोएर हिँडिरहेको थियो भन्ने सुनेको मैले फोन गर्दा त्यस्तो सुनेको,
भनेपछि समीर बाबु अलिक बच्चै हुनुहुन्छ, उहाँलाई चाहिँ कहिलेकाहीँ लागेको होला, त्यस्तो फिल गर्नुभएको होला उहाँले होइन।
त्यस्तो लागेको होला होला।
र उहाँले चाहिँ स्कुलको टिचरहरूको नाम पनि तोक्नु भएको छ र स्कुलमा पनि केटीहरूलाई नपिट्ने, केटाहरूलाई बढी पिट्ने र यो स्कुलबाट पनि माया पाइनँ भन्नुभएको छ होइन।
हजुर हो हो भनेको।
कहिलेकाहीँ हजुर स्कुलमा जानुहुन्थ्यो होला, टिचरहरूसँग कुराकानी गर्नुहुन्थ्यो होला होइन।
हजुर।
हजुरलाई चाहिँ के लाग्छ, उहाँलाई टिचरहरूले चाहिँ त्यस्तो विभेद गर्नुहुन्थ्यो होला र?
होइन, टिचरहरू त अब धेरैजना टिचरहरू हुनुहुन्छ त्यहाँ स्कुलमा पढाउने, त्यो मध्येमा 3 जनाको मात्रै टिचरको नाम लियो। त्यसको कारण के होला भने अब त्यो 3 जना चाहिँ अलि अरू सरहरूभन्दा अलिकति उसको लागि नराम्रो थियो होला, त्यही कारणले त उसले लेख्यो, नत्र त लेख्ने थिएन होला सायद। उसलाई गर्ने व्यवहार चाहिँ राम्रो थिएन, अथवा चाहिँ अरू केटाहरूले पनि पिट्थ्यो, अब अरूलाई माया गर्थ्यो भन्ने कुरा जुन लेखेको छ उनले, केटाहरूलाई पिट्ने केटीहरूलाई चाहिँ अब नपिट्ने भनेर जुन कुरा गरेको थियो, त्यो कुरामा सायदै उसले अब अरूको नाम नकिटेको हुनाले उहाँहरूको मात्रै नाम किटेको हुनाले उहाँहरू अलिकति भनौँ न राम्रो थिएन, उनको लागि राम्रो थिएन।
भन्नाले जस्तो स्कुलमा पनि माया, स्कुलको टिचरहरूबाट पनि माया नपाएको कुराहरू आयो होइन।
हजुर।
जस्तो यसो भइरहँदाखेरि चाहिँ उहाँ बाबुले चाहिँ कहिलेकाहीँ हजुरहरूलाई घरमा कुराहरू सेयर गर्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
होइन, त्यस्तो त गर्ने थिएन रे, विशेष त बुवा मम्मीले हो होइन सेयर गर्नुपर्ने कुराहरू। अझ बुवालाई भएन भने अब बच्चाहरूले त आमालाई भन्छ नि होइन, कहीँ कतै चाहिँ केही भयो भने आमालाई आएर भन्छ, आमालाई सोद्धा पनि आमाले चाहिँ मलाई त्यस्तो केही पनि भनेको छैन भन्ने कुराहरू उहाँले भन्नुभयो। आमाले त्यस्तो कुरा गर्नुभएको छ, मैले सोद्धा
भनेपछि आमा बुवा कसैलाई पनि उहाँले कुरा सेयर गर्नुभएको छैन।
छैन छैन, त्यस्तो कुराहरू मलाई दुःख पर्यो, समस्या पर्यो, यस्तो चाहियो उस्तो चाहियो भनेर भनेको छैन अरे।
खासमा कस्तो स्वभावको हुनुहुन्थ्यो बाबु होइन? भन्नाले सधैँ पीडा भए जस्तो देखाउनु भएको छ चिठी लेख्दाखेरि होइन।
बच्चा त होइन, बच्चा त एकदमै एक्स्ट्रा ट्यालेन्टको बच्चा हो। अब स्कुलबाट कहीँ कतै अब कुनै एक्स्ट्रा एक्टिभिटिजमा भाग लिन जाँदाखेरि राम्रोसँग चाहिँ प्रस्तुत हुने, पुरस्कारहरू जित्ने, ल्याउने होइन, साथीहरूसँग पनि त्यस्तै खालको चाहिँ राम्रै थियो भन्ने सुनिन्छ। त्यस्तो नराम्रो थिएन, त्यस्तो थिएन। 20-25 जना विद्यार्थीमध्येमा 5औँ स्थान हुनु राम्रै हो, त्यो नराम्रो भन्न मिल्दैन। हजुर।
भन्नाले टिचरहरूले कहिलेकाहीँ गुनासो गर्ने गर्नुहुन्थ्यो अथवा बाबु कहिलेकाहीँ स्कुलमा टोलाउने अथवा हुन्छ नि त कहिले पीडामा भएको जस्तो हुने, कसैसँग नबोल्ने खालको स्वभावहरू देखाएको कुरा गर्नुभएको छ?
त्यस्तो त मैले थाहा भएन होइन, अब टिचरहरूबाट पनि मैले सुनेको छैन। अब यता अभिभावक अब मेरो दाजु भाउजूले पनि भन्नुभएको छैन, त्यस्तो केही पनि भन्नुभएको छैन।
त्यस्तो कुरा चाहिँ भन्नुभएको छैन।
हजुर।
जस्तो कि उहाँको यो घटना घटिसकेपछि हजुरले उहाँको साथीहरूसँग कुराकानी गर्नुभएको छ कि छैन अथवा उहाँको साथीहरूले चाहिँ के भन्नुभएको छ?
होइन, यो बच्चाको साथीहरूसँग मैले कुरा गर्नु पाएको छैन।
गर्नुभएको छैन।
अन्त विशेष गरी अब त्यो गाउँले अरूहरूले भनेको सुनेको चाहिँ अब बच्चा एकदमै राम्रो थियो, त्यो अवस्थामा चाहिँ तपाईँको त्यस्तो गर्नु नपर्ने थियो, त कारण चाहिँ यस्तो थियो भनेर मान्छेले अब त्यसरी चाहिँ भन्न थालेका छन्।
तिनजना टिचरमाथि शङ्का अब चाहिँ परेको छ होइन, जसरी बाबुले चिठीमै लेख्नु भएको छ कि तिनजनाको टिचरको नाम पनि तोकिसक्नु भएको छ होइन।
नाम तोकेरै लेखेको छ।
यति भइरहँदाखेरि चाहिँ हजुरहरूलाई चाहिँ के लाग्छ?
अब हामीले तपाईँको चाहिँ अब भनौँ, हामी पनि मर्नुपर्ने जिन्दगी हो होइन, हामीले अरूलाई चाहिँ अन्यायमा पार्नुपर्छ भन्ने हामी सोच्दैनौँ। तर बच्चाले लेखेको कुरामा उनलाई चाहिँ मानसिक अथवा शारीरिक केही यातना पायो होला भन्छौँ हामी, जसको कारणले लेख्यो। हामीले किटान गरेर डिएसपी कार्यालयमा पनि फलाना फलाना नै चाहिँ अब ज्यानमारा हो भनेर हामीले किटान गरेर जाहेरी दिएका छैनौँ। हामीले के मात्रै भनेका छौँ भने यो घटना जसरी घट्यो, यसको यो घट्नुको कारण चाहिँ त्यो कोड गरेर उसले सुसाइड नोटमा कोड गरेर लेखिसकेपछि टिचरहरू हो भन्ने हामीले लागेको छ। उहाँहरूले हत्या गरेको हामीले भनेका छैनौँ।
अब कानुनअनुसार कतिसम्मको सजाय हुन्छ होइन, अब उहाँहरूले चाहिँ अब उहाँहरूको नाम आइसके पछाडि प्रहरीले अनुसन्धानको लागि उहाँहरूलाई ल्याउनु भएको छ। अब कहाँसम्मको चाहिँ अनुसन्धान हुन्छ, के हुन्छ, कस्तो हुन्छ होइन, त्यो प्रहरीले गर्ने विषय हो। हामी के भन्छौँ भने सत्य तथ्य चाहिँ अनुसन्धानबाट बाहिर निस्किनुपर्छ, बच्चाको आत्माले शान्ति पाउनुपर्छ, यदि दोषी देखेको छ भने कारवाही हुनुपर्छ।
भनेपछि 3जना टिचर अहिले हिरासतमा हुनुहुन्छ होइन?
अहिले हुनुहुन्छ, चापागाउँमा हुनुहुन्छ।
चापागाउँमा हुनुहुन्छ।
हजुर
यसरी 3जना टिचरहरूले हिरासतमा बसिसक्नु भएको छ होइन, र छानबिनको प्रक्रिया पनि चलिरहेको छ।
हजुर हजुर,
त्यसरी बाबुले जुन चिठी लेख्नु भएको छ यो बाबुकै ह्यान्डराइटिङ हो?
बाबुकै हो त्यो त, बाबुकै हो त्यो।
बाबु
जुन दिनमा चाहिँ अब प्रहरी यहाँबाट पुग्नुभयो, प्रहरी इन्सपेक्टर पुग्नुभयो, उहाँको टोली पुग्नुभयो, उहाँलाई पनि मैले सोधेँ, अर्को एकजना सरलाई पनि सोधेँ, उहाँहरूले भन्नुभयो अनुसार चाहिँ अर्को कापीमा चेक गर्दाखेरि तपाईँ ट्याली गर्दाखेरि चाहिँ मिल्छ भन्नुभयो।
बाबुकै हो।
बाबुकै हो, बाबुकै हो। अब अरूले किन लेख्ने, त्यो घरमा तपाईँको लेख्ने मान्छेहरू कि दिदी छन्, एकजना दिदी छन्, बुवा आमा लेख्न जान्नुहुन्न, पढ्न जान्नुहुन्न। त्यसो भइसके पछाडि अब त्यो कसले लेखेर उसको कपीमा होइन, त्यो मात्रै भएन, तपाईँको चाहिँ ट्याली गरेर हेर्दाखेरि त्यो कन्फर्मली उनले नै लेखेको हो।
भनेपछि बाबुले चाहिँ सुसाइड घरमै गर्नुभएको?
सुसाइड घरमै हो, सुसाइड घरमै। अब बेलुका करिबन 9, 9:30 बजीतिर।
लगभग कति बजेको टाइममा गर्नुभएको थियो होला? बेलुकाको टाइममा गर्नुभएको थियो।
हजुर,
र हजुरहरूले चाहिँ कति टाइमपछि थाहा पाउनुभएको?
मैले थाहा पाएको त 10 बजे हो। एकजना भाइ हुनुहुन्थ्यो, त्यही गाउँको भाइ, मलाई फोन गरेर भन्नुभयो, दाइको चाहिँ छोराले यस्तो यस्तो, भतिजले यस्तो यस्तो गर्यो दाइ भनेर कुरा गर्नुभयो। म पनि छक्क परेँ, म त अब स्तब्ध भएँ, अत्यन्तै स्तब्ध भएँ। त्यति सानो बालक बच्चा, एकदमै राम्रो एक्टिभिटिजमा लाग्ने, यहाँ पनि आइरहने अङ्कल भन्ने होइन, कस्तो चाहिँ अब राम्रो एक्टिभिटिज भएको बच्चाले अब त्यस्तो गर्दाखेरि त म त अब स्तब्ध भएँ, म अब सोच्नै सकिएन यो बारेमा।
यो कुरा चाहिँ कल्पनाभन्दा पनि धेरै टाढाको छ।
हजुर
एउटा 11 वर्षको बच्चा, त्यसमाथि पनि 5 क्लासमा पढ्दै हुनुहुन्थ्यो र म त्यो बच्चाको दिमागमा यो सब कसरी आयो भन्ने कुरा पनि अलिकति कल्पना गर्न पनि गाह्रो छ होइन?
हजुर,
अब चाहिँ के भन्नुहुन्छ अन्तिममा, कसरी चाहिँ प्रोसेसहरू अगाडि जाओस् अथवा प्रहरीहरू चाहिँ त्यतिखेर कतिखेर पुग्नु भएको थियो त्यो घटनास्थलमा चाहिँ?
घटनास्थलमा त प्रहरीहरू 8 गते 2 या 3 को एराउन्डमा 2 बजेदेखि 3 बजेको भित्र उहाँहरू पुग्नु भएको थियो।
भनेर यो घटना चाहिँ 7 गते घटेको।
घटना 7 गते बेलुका 9:30 बजे। त्यो बेलामा अब बाबुआमा पनि विक्षिप्त, मैले पनि फोन गर्दाखेरि फोन रिसिभ गर्नु भएन उहाँहरूले। अब सायदै अब पीडाको कारणले कसरी रिसिभ गर्नु र होइन, रिसिभ गर्न सक्नु भएन, उहाँले गर्नु भएन। अनि ल त्यत्तिकै होस्, अब जे जे भयो अब भइहाल्यो, अब आज राति 10-11 बजिहाल्यो, अब ठिकै छ, भोलि बिहान प्रहरीलाई भोलि बिहान नै कल गरौँला भनेर बिहान हामीले कल गरेको। पानी परिराखेको कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ छिटो पुग्न सकिएन, प्रहरीहरू पनि छिटो पुग्नु भएन।
प्रहरीहरू छिटो पुग्नु भएन, जस्तो 2-3 बजी चाहिँ पुग्नु भएको थियो।
हजुर, म पनि 4 बजे 4:30 बजे मात्रै पुगेको। त्यहाँबाट चाहिँ हामी 5 बजीतिर निस्क्यौँ। अनि लास्ट र उहाँहरू 3जना टिचरहरू 3जना पनि हामी सँगै आयौँ। अनि अब यता अनुसन्धानको क्रममा छ हाम्रो काजक्रिया, हाम्रो परम्परा अनुसारको काजक्रिया दाह संस्कार गर्ने काम सकियो हिजो। अब फेरि हाम्रो चाहिँ अब अरू कामहरू छ, त्यो कामहरू चाहिँ अब
ओके, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हुन्छ होइन। अब यो त तपाईँको यो 11 वर्षको बच्चा होइन, अब सानो बच्चा यसरी सुसाइड गर्नु भनेको एकदमै गम्भीर कुरा हो। हाम्रो त अब आफ्नो मान्छे गुमी गुमी पीडा त छँदैछ होइन। यो आत्महत्या गर्ने, सुसाइड गर्ने एभरेज उमेर तपाईँको चाहिँ हेर्दा पनि उनको त्यो उमेर पर्दैन होइन।
छैन, एकदम छैन।
अब त्यो उमेर नपर्ने अब भइसके पछाडि यो त धेरै अब त्यो एउटा चाहिँ धेरै मध्येको एउटा सानो घटना, तर एउटा अनौठो घटना भयो नि त होइन।
एकदम।
यो अनौठो घटना भएको हुनाले एउटा चाहिँ मान्छेमा अहिले मान्छेलाई स्ट्रेस बढ्दैछ होइन, तनावहरू बढ्दैछ विभिन्न कारणले। तनावलाई कम गर्नको लागि राज्यले पनि ध्यान दिनुपर्छ होइन। त्यहाँ चाहिँ के हो भने अब साइकोलोजिस्टहरू होइन, अथवा चाहिँ अब राम्रो चाहिँ मोटिभेटरहरू लगेर गाउँ गाउँमा अथवा चाहिँ अहिले त स्थानीय सरकार छ, स्थानीय सरकारले एउटा चाहिँ तपाईँको चाहिँ मनोपरामर्शको लागि होइन त्यो सेवाहरू चाहिँ तपाईँको वडा वडाबाट टोल टोलमा दिनुपर्ने आवश्यकता देखिन्छ। यो चाहिँ सङ्ख्याहरू वृद्धि हुँदै जाने हो भने त भोलि हेर्नुहोस् न, अब तपाईँहरूको मिडियाबाट चाहिँ बाहिर आउँछ, त्यस पछाडि त्यो मिडियाबाट त्यो कुराहरू हेर्छ कुनैले, त्यो वितृष्णा अवस्थामा छ, त्यो वितृष्णा अवस्था अब म चाहिँ अब के गर्ने त भनेर मान्छेले त्यो चाहिँ अब रोज्ने पनि क्रम सङ्ख्या बढ्यो कि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई रोकथाम गर्नको लागि राज्यले विशेष ध्यान दिनुपर्छ। र यो केसको लागि चाहिँ के हो भन्दाखेरि हामीले कसैले किटान गरेर भनेका छैनौँ, तर अब केही अब यो प्रहरीले निष्पक्ष ढङ्गले चाहिँ अनुसन्धान अगाडि बढाउनु पर्यो, स्वतन्त्र ढङ्गले अगाडि बढाउनु पर्यो होइन। त्यो अनुसन्धानबाट निस्किएको निष्कर्ष हामीलाई स्वीकार्य छ, कानुन अनुसारको तपाईँ कारवाही हुनुपर्छ होइन। हामी पीडित पक्षको चाहिँ माग त्यही नै हो, किन बच्चा त अब बितिसक्यो, बच्चा बितेर पनि तपाईँको चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि अब समाजमा यस्तो फेरि पनि घटना नघटोस् होइन, फेरि पनि घटना नघटोस् भन्ने हामी चाहन्छौँ। हाम्रो आफ्नो चाहिँ आफन्त गुमे तापनि फेरि अरू कसैको आफन्त नगुम्नको लागि एउटा चाहिँ के हो भन्दा एउटा चाहिँ यो घटनाबाट चाहिँ प्रहरी प्रशासनले पनि सिक्नुपर्छ, स्थानीय सरकारले होइन, प्रदेशले, केन्द्र सरकारले सबैले बुझेर तपाईँको चाहिँ यो सुसाइडको मृत्युदर घटाउनलाई के उपाय गर्न सकिन्छ त्यो गर्नको लागि तयार हुनुपर्छ।
यो पक्कै पनि हाम्रो समाजमा, हाम्रो स्कुलहरूमा, हाम्रो टोलमा यस्तो घटनाहरू नघटोस् भन्नका लागि चाहिँ सबैले आफ्नो ठाउँबाट चाहिँ हेर्नु पर्यो होइन। स्कुलमा चाहिँ
फेरि अर्को कुरा तपाईँले मैले अर्को कुरा एउटा के गर्नु पर्यो भने अब अहिले शिक्षा ऐनमा नयाँ व्यवस्था आएको छ, ताकि बच्चालाई तपाईँको चाहिँ शिक्षण गर्दाखेरि होइन, पढाउँदाखेरि तपाईँको चाहिँ आँखा तरेर समेत हेर्न नपाउने कुरा हुन्छ होइन। आँखा तर्दाखेरि उसलाई मानसिक तनाव हुन्छ नि त होइन। अहिले त तपाईँको बच्चाहरूलाई चाहिँ के हो भन्दाखेरि चाहिँ त तिमी पनि भन्न नपाउने, अहिले तपाईँ हजुर भनेर चाहिँ तपाईँको सम्बोधन गरेर पढाउनु पर्ने शिक्षण विधिहरू छ होइन। बच्चालाई चाहिँ तपाईँको चाहिँ जबरजस्त उसको चाहिँ मन नपर्ने विषयहरू हुनसक्छ, जबरजस्त यो पढ्नुपर्छ। अनि पहिला पहिला जस्तो लट्ठी लिएर तपाईँको चाहिँ कुट्ने होइन, त्यस्तो खालको तपाईँको चाहिँ जुन पुरानो पुरानो चाहिँ तपाईँको चाहिँ शिक्षण पद्धति छ, शैली छ होइन, त्यसलाई एकदमै सुधार्नुपर्छ। आम शिक्षकहरूले सुधार्नुपर्छ होइन। यो शिक्षकहरूले चाहिँ यो खालको चाहिँ तपाईँको सुधार गरेन भने भोलि यो घटनाहरू फेरि नघट्ला भन्ने छैन नि त, यो घट्न सक्छ। त्यस कारणले चाहिँ अहिले शिक्षण तपाईँको चाहिँ विधिमा पनि होइन चाहिँ अब व्यापक परिमार्जन गर्नुपर्छ। काहीँ कतै तपाईँको चाहिँ अब त्यो ट्रेनिङ लिएको छैन भने अथवा थाहा छैन भने पनि होइन, त्यो कुराहरू चाहिँ थाहा हुनु पर्यो, त्यो कुराहरू सिक्नु पर्यो होइन। त्यो शिक्षण विधि चाहिँ कस्तो हो बच्चाहरूलाई पढाउने होइन, त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ अगाडि जानुपर्छ। नत्र भने चाहिँ तपाईँको यो शिक्षणमा चाहिँ अब तपाईँ कस्तो पनि छ भने अहिले के अरे शिक्षकहरू चाहिँ अब हुन त आफ्नो चाहिँ एउटा चाहिँ प्रवृत्ति होला पढाउने, आफ्नो आफ्नो खालको चाहिँ ढङ्ग होला, तर त्यसलाई मात्रै ख्याल गरेर त भएन, बच्चाको मनोविज्ञानलाई ख्याल गरेर अगाडि बढ्नु पढ्नुपर्ने पढाउनु पर्ने कुराहरू हुन्छ, त्यसमा बढी चासो दिनु पऱ्यो। त्यो दिन सकेन भने फेरि अर्को घटना पनि गर्न सक्छ। यसमा विशेष ध्यान दिनुपर्छ। अझ तपाईँहरूले यो मिडिया मार्फत पनि, यो मिडियाले पनि, विशेष तपाईँहरूको मिडिया मार्फत पनि यो कुराहरूलाई चाहिँ सम्प्रेषण गर्नुपर्छ, ताकि चाहिँ यो कुराहरू चाहिँ कम्तीमा न्यूनीकरण होस्।
पक्कै पनि हामीले आफ्नो बच्चाहरूलाई स्कुलमा पठाउँछौँ, त्यो टिचरहरूको जिम्मेवारी हुन्छ नि त बिहान 10 to 5 4 बजे 4 बजीसम्म होइन। उहाँले चाहिँ बच्चाले के गर्छ, के गरिरहेछ, कसरी बसिरहेछ, उहाँहरूको जिम्मा हुन्छ होइन। उहाँले जिम्मा लिइसकेपछि पक्कै पनि सबैजना बच्चाहरूलाई उहाँले केयर गर्नुपर्ने हुन्छ। र जसरी उहाँ बाबुले लेखेअनुसार चाहिँ उहाँलाई स्कुलबाट कुनै न कुनै टर्चर थियो, कुनै न कुनै टिचरबाट टर्चर थियो, यस्तो टर्चरहरू चाहिँ स्कुलबाट नआओस् विद्यार्थीहरूको लागि भन्न चाहन्छु। र अन्तिममा चाहिँ समीर बाबुको आत्माले चाहिँ शान्ति पाओस् भन्न चाहन्छु। र जसरी हजुर पीडामा हुँदाहुँदै पनि हजुरले हामीलाई टाइम दिनुभयो, जानकारी दिनुभयो, त्यसको लागि चाहिँ thank you so much.
हुन्छ, हस्, धन्यवाद।